You are watching ATTV HD.
दाइ, जय सियाराम।
जय सियाराम। जय सियाराम।
अनि आज त एकदम पोजिटिभ, आज एकैचोटि उफ्रियो फाइनेन्स दाइ है, सबैजना खुसी हुनुहुन्छ होला आज।
खुसी त कसैलाई पनि मनाउन सकिन्न यो दुनियाँमा।
त्यो त हो दाइ, त्यो त हो। अब यता बढ्न थाल्यो भने फेरि फाइनेन्स नै भयो, यसो भयो उसो भयो भन्न थालिहाल्छन् फेरि अर्को थरी फेरि।
त्यही त, आजभोलि मेसेजहरू धेरै आउन थालेको छ त। सो जो साथीहरूलाई सेयर किन्नमा मेरो मद्दत चाहिन्छ तिनीहरू मेरो अफिस आउन सक्नुहुन्छ, म तपाईँहरूलाई हेल्प गर्न कोसिस गर्न सक्छु है। तर प्रफिट भएको 10% दीपेन्द्र अग्रवाल फाउन्डेसनमा दिनुपर्छ है, गरिब
दाइ मेरो पोर्टफोलियो सानो छ ल, इफ त्यहाँ खाली छ भने मलाई एकदम आउन मन हो, तर अलिक लाज लागेर हो कि दाइ, यो सानो पोर्टफोलियो भएको के गर्नु भनेर।
लाज मान्नुपर्ने कामै छैन होइन। सो जो जो आउन चाहनुहुन्छ आउँदा हुन्छ।
अनि दाइ स्पेस मेन्टेन भयो दाइ, नयाँ स्पेस बनाउँदै भन्दै हुनुहुन्थ्यो नि।
त्यो त इन्टर्नसिपको लागि।
ए हजुर हजुर हजुर।
जसलाई इन्टर्नसिप गर्नु छैन तिनीहरू पनि आउँदा हुन्छ।
ओके ओके, ल दाइ आउनु पर्ला जस्तो लाग्यो एकदम।
अनि जो जो साथीहरूलाई सर्भिसहरू चाहियो घरको, चाहे त्यो मोबाइल रिपेयर होस्, चाहे त्यो ल्यापटप रिपेयर होस्, चाहे त्यो वासिङ मसिन, फ्रिज, टिभी, जेसुकै, चाहे त्यो कन्स्ट्रक्सन होस्, चाहे त्यो फोटोग्राफी होस्, चाहे त्यो प्लम्बिङ होस् होइन, तपाईँहरूले स्मार्ट दाईलाई होइन फलो गर्नु होला।
दाइ मैले लिग्या हो है दाइ, स्मार्ट दाइबाट मैले सर्भिस लिग्या हो किर्तिपुर।
कहिले?
लिगेको हो नि दाइ। भयो 15 दिन जति भयो। हजुरलाई म डे टाइममा हजुर बिजी हुनुहुन्थ्यो, त्यही भएर अलिक केयर गर्नु भएन। मैले भने दाइ मैले स्मार्ट दाइबाट सर्भिस लिएँ भनेर मैले भनेको थिएँ। मार्केटिङ आवरमा हुँदा हजुरलाई अलिकति उ भएन।
कस्तो थियो सर्भिस?
ठिक थियो दाइ, ठिक थियो, एकदम एकदम राम्रो सर्भिस हो। अनि अलि मैले चाहिँ दाइ भनेको चिनेको मान्छे एकदम पोलाइट भएर कस्टमरसँग कुराकानी गर्ने, यो दाइको ठुलो बिजनेस हो भनेर पनि भने। हजुरलाई त नचिन्दा रहेछ नि, अब हामीले पो चिन्ने हो, उनीहरूले त चिनेन। स्मार्ट दाइ भने को सरले गर्नुहुन्छ दाइ त्यो तपाईँ कस्टमरलाई पनि सोध्ने ओर्ने?
धेरै ठुलो टिम छ हजुर, सबैले मलाई चिन्छ भन्नु जरुरी छैन।
उहाँले चाहिँ कस्तो सर्भिस भयो भनेर पनि कल आएको थियो। ठिक छ, राम्रो छ भने इलेक्ट्रिकको मैले लिएँ होस्। अब भन्छु यहाँ टोलमा पनि यस्तो पऱ्यो भने कहिले भन्छन् नि चिनेको कोही छैन बोलाइँदैन भन्छन्, त्यो बेलामा चाहिँ यसरी यो डाउनलोड गर्ने, यहाँबाट यसरी बोलाउने, जति बेला उनीहरूलाई खाँचो परेर भन्न आउँछ त्यति बेला ठ्याक्क भन्छु म।
यो मलाई मेसेज गर्दै हुनुहुन्छ अहिले पनि तपाईँहरूसँग गफ गर्दै कसैले वाट्सएपमा अरूमा मलाई मेसेज गर्नु नै पर्दैन साथीहरू। म भनेको तपाईँको सार्वजनिक सम्पत्ति हो है। सो जो पनि आउन चाहनुहुन्छ अफिस आउनुहोस् मजाले, त्यहाँ म तपाईँहरूसँग स्टाफ डिप्युट गरिदिन्छु, मेरो टप स्टाफ त्यहीँ सँगै बसाएर तपाईँहरूको काम गराइदिन्छु है।
मलाई आज हल्का पैसा दिन्छु स्टकमा भन्ने कुरा पनि थियो, म अलिकति लिन डराउने के दाइ, केही भइहाल्यो भने अरूसँग लिएको भनेर म चाहिँ आउँछु, अब मिलाएर आउँछु दाइ। दाइ थिएँ।
अब विदेशमा हुनुहुन्छ, वीरगन्जमा हुनुहुन्छ, त्यसको उपाय मसँग छैन। हेर्नुहोस्, विदेशमा हुनुहुन्छ भने आफ्नो कुनै मान्छेलाई पठाउने हो, वीरगन्जमा हुनुहुन्छ भने बस समातेर आउने हो होइन। अब पैसा पनि कमाउनु छ र मेहनत पनि गर्नु छैन भने केही त्यसको म चाहिँ त्यसको मसँग इलाज छैन हजुर। I'm sorry है।
दाइ हजुरसँग एउटा कुरा चाहिँ कस्तो कन्फिडेन्स आएको छ भन्दा चाहिँ म गर्छु, मजाले ट्रेडिङ पनि गर्छु, यो उपाय त्यस्तै कन्डिसन भएछ भने दाइ यसो यसो भएको लौ न मलाई जब दिनुहोस् भनेर भए पनि जान्छु भन्नेसम्म सोच आउँछ दाइ घरिघरि। रिक्सी ठाउँ।
ऱ्यापिड गर्नुहोस् भनेर भन्दै हुनुहुन्छ। एकछिन
1000 नै पुगेको छैन दाइ, 1000 नपुग्दासम्म के रेपिट हुन्छ र खै।
पर्खेर बसिरहेछौँ।
आज एकजना साथीले दाइ होइन, दीपेन्द्र दाइ त फाइनेन्सबाट निस्किनु खोज्नु भएको छ अरे भने, लौ न त्यति न्युज चाहिँ मार्केटमा फैलाइदेऊ, माथिको माथि माथि किनेकाले फालौँ न त सजिलो हुन्छ माथि लान पनि, त्यति न्युज फैलाइदेऊ लौ न भन्थेँ म पनि।
अफिस कुन ठाउँमा छ? अफिस एकदम सजिलो छ।
स्मार्ट डोर भनेर गुगलमा हान्नुभयो भने लोकेसन पनि देखाउँछ, डिरेक्सन पनि देखाउँछ है साथीहरू।
स्मार्ट डोर्स भनेर गुगलमा जानु होला होइन, त्यसले तुरन्त मेरो अफिसमै ल्याएर तपाईँलाई पुर्याइदिन्छ है।
गुगलमा।
कुनै कर छैन, कसैलाई हेल्प चाहियो भने आउनु होला है। फेरि आउनु नै पर्छ, करै छ जस्तो नगरिदिनु होला। हजुरलाई हेल्प चाहिएको छ भने नाफा नोक्सान तपाईँको, तर हेल्प चाहिँ म गरिदिन सक्छु है। कति बजे आउने भने तपाईँहरू 10:30 बजे आइपुग्नु होला। फेरि भोलि लास्ट ट्रेडिङ डे छ, त्यसै पनि बिजी हुन्छौँ होइन। बाबा अनलाइन मिल्दैन कि विदेशबाट मिल्दैन कि, मलाई त्यति फुर्सद छैन। हजुरको चिज हजुरलाई स्पेसली हजुरहरूलाई हजुरहरूकै लागि स्पेसल के भन्ने अब त्यहाँ मान्छे बसाएर हेल्प गर्नु खोजेको, कसैलाई केही कुरामा अप्ठ्यारो छ भने होइन। अब त्यहाँ म्यानेजर नै हुन्छ हजुर होइन। ल पुष्पाजी झुकेगा नै माथि आउनु भएको छ भन्नुहोस्। साथै खाली टाइममा म यसो विज्ञापन पनि गरिहाल्छु। कसैलाई कुनै पनि सर्भिस चाहियो भने होइन गएर स्मार्ट दाईलाई फलो गर्नुहोला। यो एप पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यो नेपालभरिमा सबैभन्दा सस्तो र राम्रो सर्भिस दिने एप नै यही हो। किनभने 99 रुपिसमा तपाईँको ल्यापटप मोबाइल सबै यसले रिपेयर गराइदिन्छ। सो नेपालभरिमा यो दाममा, नेपाल के दुनियाँभरिमा मलाई लाग्छ यो दाममा कहीँ पनि तपाईँको ल्यापटप वा मोबाइल रिपेयर हुन सक्दैन 99 रुपिसमा जम्मा। र घुम्न जानु छ भने भोटेकोशी हेली रिजोर्ट थुप्रै साथीहरूले जनवरीमा 50% डिस्काउन्ट दिएका छौँ सेयर बजारका साथीहरूले, थुप्रै साथीहरू गइसक्नु भएको छ। तपाईँलाई पनि जानु छ भने मात्र फलो गरेका साथीहरूलाई मात्र त्यो 50% डिस्काउन्ट छ, अरूलाई होइन। सो यदि तपाईँले फलो गर्न चाहनुहुन्छ भने फलो गर्नुहोस्, तपाईँ मजाले 50% डिस्काउन्ट लिएर भोटेकोशी हेली रिजोर्ट जान सक्नुहुन्छ है। म अब दुइटैलाई तल फालिरहेको छु। यदि कसैलाई फलो गर्छु भने फलो गर्नुहोस्, म 30 गर्छु। जसलाई फलो गर्नु छ फलो गरिहाल्नु होला है, पछि तपाईँले फलो गर्न पाउनुहुन्न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। मैले दुइटैलाई तल झारेँ। जसलाई फलो गर्नु थियो फलो गरिहाल्नुहोस्। फलो नगरेकालाई कुनै डिस्काउन्ट छैन है, यो पनि बताइदिन्छु, यो थाहा हुनुपर्छ है साथीहरूलाई। फलो नगरेका साथीहरूलाई कुनै डिस्काउन्ट पनि छैन। सो स्किमहरू पनि आइरहेको छ, जुन चाहिँ हाम्रो स्मार्ट यो जुन टिकटकमा छ यिनीहरूको पर्टिकुलर ग्रुपमा मात्रै स्किम आउँछ। सो त्यो सधैँ आइरहेको छ, त्यसको पनि लाभ उठाउनु होला है। सो मैले तल झारेँ है। Love from Janakpur, thank you. My love is also from Janakpur because मेरो बुढी चाहिँ जनकपुरको छ। त्यसरी बुझ्नु पर्यो। अब के गफ गर्ने, आज मार्केट बढिहाल्यो, खुसी नै हुनुहुन्छ होला सबैजना। के गफ छ र? कम्ती गफ भएकै राम्रो होइन? ल माथि आउनुभएका साथीहरूले कुरा राख्दै जानुहोस् है। ल बोल्नुहोस्, नत्र तल झारिदिन्छु।
हजुर दाइ नमस्कार।
ए बाबा,
पटक माथि आए कसले झार दियो कि?
अच्छा,
को हुनुहुन्थ्यो?
हजुरलाई कसले झार्न सक्छ?
अरू दाइ खानपिन भयो दाइको?
कहाँ आएको, किन आएको?
म छेउमा सुत्ने भनेको, बिचमा सुत्ने भनेको, मामा जानु हुँदैन।
कसो छेउमा सुत्ने भनेको के?
शकुन्तला, शकुन्तला।
ल शकुन्तलाजी बोल्नु बोल्नु, सेयर गरौँ है, सेयर गरौँ।
जय श्रीराम दाइ।
आज त मजाले सेयर गर्नुपर्ने, फाइनेन्स पुरै सर्किटका सर्किट लागेको छ, डेभलपमेन्ट सर्किट लागेको छ।
सर्किट लागे पनि आफू पुगेकै छैन।
कति चाहियो?
1060मा किनेको एसएफसिएल तपाईँको अब 760 पुग्छ भोलि।
जोशीमा हुनुहुन्छ कि हुनुहुन्न दाजु तपाईँ?
म छु हजुर।
सिएफसिएल
छु।
हुनुहुन्छ? सिएफसिएल
अब 15को 15 छु भन्नु है।
होइन, त्यस्तो छैन, त्यस्तो बानी छैन।
नकिन्नु, 15को 15 छु छु भन्नु।
होइन, हुँदा मात्रै छु भन्दा भइगयो नि।
आज मैले इन्टरभ्यू राखेको छु मेरो फेसबुक पेजमा, अर्थबिटमा। फन्डामेन्टलको बारेमा सोधेको थिएँ अनि मैले फन्डामेन्टल के हो त्यो पनि बुझाएको छु। र फन्डामेन्टल दीपेन्द्र अग्रवाल पेज भनेर जानु होला, 81,000 त्यसमा फलोवर छ।
कुनमा अरे दाजु?
त्यसमा गएर हजुरले मेरो इन्टरभ्यू पढ्न सक्नुहुन्छ फेसबुकमा है, दीपेन्द्र अग्रवाल पेज।
हुन्छ दाजु, त्यही सोध्न थियो मलाई, सिएफसिएलमा हुनुहुन्छ हुन्न।
हस् हजुर।
हुन्छ।
ल हाम्रो अलिकति धारा प्रवाह होस् हाम्रो धर्मजीबाट।
मेरोबाट के हुनु दाइ? अब साथीहरू खुसी छन् आज होइन, यो कायम रहोस्। आत्तिनु पनि भएन, मात्तिनु पनि भएन। हामी धेरै तपाईँको आत्तिएर भन्दा पनि मात्तिएर चाहिँ ठाउँमा आएको मान्छे हो म चाहिँ।
के किन्दै हुनुहुन्छ त?
अब केही राखेको थोरै थोरै आयो। म त फाइनेन्स किनेको छु नि त, अस्ति तपाईँको एक लट बेचेर पनि फेरि किनेर पनि फेरि बुक गर्ने बेला हुन थाल्यो खातामा आउने बित्तिकै।
मैले सुने अनुसार तपाईँले कुनै यस्तो स्क्रिप्ट किन्नु भएको छ, 3वटा सर्किट खानु भएको छ, त्यस्तो सुनेको छु 3 दिनमा।
के गर्नु? थोरै हो नि, थोरै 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 त के भन्छ, एक दिनकोले पानीपुरी पुग्छ, फेरि चटपटे खान मन लाग्यो भने अर्को दिन फेरि जानु पर्यो। अब त सिधा भाटभटेनीमा जान्छु, तपाईँको छ अरे त्यहाँ भाटभटेनीमा, त्यहीँ गएर खान्छु अब।
3 दिनमा 3 सर्किट, 3 दिन पैसा इन, होइन?
मैले यहाँ सबैलाई भनेको थिएँ नि, त्यही 2555 वाला यही नै यहाँबाट बजार फर्किन्छ, मैले एसएफसिएल चाहिँ किनेँ है भनेर भनेको थिएँ, त्यही हो। थोरै किने अब, धेरै त सकिँदैन त।
त्यस्तो एक्लै एक्लै पैसा खानु त भएन।
कहाँ खानु त, मैले त कति खुवाएको छु यहाँ पैसा, त्यो पनि उधारोमा।
साली भन्नुभएको थियो, कसले साली भनेको थियो?
ए उहाँहरूले
झापाली के झगडा गरेको थियो यिनीहरूले?
साली होइन, यस्तो होला कि मैले त सालीको इन्सुरेन्सलाई चाहिँ साली भन्छु कि, फाइनेन्सको पछि लाऊ, लाएपछि तपाईँको सालीको पछि लाऊ, आफ्नो सालीलाई चाहिँ छोड्न हुँदैन भनेको त्यही भने होला।
यस्तो नगर्नुहुन्न कि बुढी हुँदा हुँदै साली।
दाइ मैले एउटा चाहिँ तपाईँको मैले 1800 नेप्से हुँदाखेरि पनि एउटा जुन सेक्टरको पनि एस मजाले चल्छ भनेको थिएँ होइन, क्लब हाउसतिर त्यति बेला। तर त्यो कमर्सियल ब्याङ्क जुन बेला चल्छ त्यो बेलामा नि एसबिआई ब्याङ्क चल्छ, एस चार्टर ब्याङ्क चल्छ हेर्नु, यो उसमा पनि फाइनेन्समा पनि एस नै बढी चलेको देख्छु होइन, तपाईँको माइक्रोमा पनि एस नै चलेको देख्छु, त्यो नन लाइफ चल्दाखेरि पनि एस नै चल्छ, जहाँ पनि एस चल्छ दाइ। 72 73मा एन चल्थ्यो क्या त्यति बेला,
तपाईँ कस्तो एएसएस भन्न खोज्नु हो कि एस मात्र भन्न खोज्नु भयो?
एसबाट सुरु।
एस। अब एएसएस नभइकन कसरी चल्ने मान्छे?
खै अब आज हेर्नु तपाईँको त्यो सिन्धुले पनि सर्किट, डेभलपमेन्टको सर्किट होइन, आज माइक्रो फाइनेन्सको सर्किट चाहिँ छुट्या छ होइन, हिजो हानेको थियो सामुदायिक लघुवित्त। अब फाइनेन्सको पनि सर्किट तपाईँको एस।
हेलो दाइ।
हजुर हजुर भन्नुहोस् नि।
दाइ, मेरो साउन्ड आएको छ?
एकदम मजाले आएको छ।
यो आज अलिकति यो एनएफएस अलि माथि नै बाई थियो दाइ होइन, अनि आज अलिकति केही आश जगाउन खोज्दै थियो खोज्दै थियो, लास्टमा फेरि के भयो भयो दाइ।
भोलि फेरि आइहाल्छ नि, किन टेन्सन लिनुभयो यार?
दाइ नत्र यो यस्तो यो बरु अर्को फाइनेन्सको बरु अरूतिर जाउँ कि एनएफएस छोडेर, एनएफएस होल्ड गर्दा गर्दा यहाँ के हो के हो।
त्यसले त भने
के हो एनएफएस छोडेर
जसलाई हेल्प चाहिएको छ अफिस आउँदा भइहाल्छ नि भनिरहेको छु त, होइन?
गर्दा गर्दा। दाइ जस्तै अनि यो अब अहिलेको सिचुएसनमा यो जोशी बाई गर्नु चाहिँ कतिको के छ?
राम्रो छ,
अहिले बाई गर्ने जस्तै भोलिको दिनमा बाई गर्ने भने जोशी बेटर होला कि एनएफएस नै बेटर होला?
दुइटै राम्रो छन् नि त।
दिपेन्द्र सर।
जस्तै अनि दाइ आज एनएफएस लास्टमा अलिकति सेल आउनुको कारण के होला त्यस्तो खास?
केही पनि
वात्तै न एकदम नपत्याउँदो तरिकाले घट्दियो क्या दाइ, तल आइदियो अनि अलि नराम्रो लाग्यो क्या दाइ। माथि नै बाई गरेको थियो अनि आज अलिकति बढ्छ कि के भन्ने थियो, लास्टमा फेरि घट्दिएर।
त्यसैले त भनेको मेरो साथी, जसलाई हेल्प चाहियो अफिस आउँदा भइहाल्छ।
दाइ नमस्ते दाइ।
नमस्ते रोशनजी।
के छ दाइ, आराम हुनुहुन्छ? आज त कस्तो अल्छी लागेर बसे जस्तो गर्नुभएको दाइ, के भयो, नर्भस हुनुहुन्छ त?
अल्छी होइन, मजाले बसिरहेको छु तपाईँहरूसँग।
होइन, आज अलिक एक्टिभ देखिनु भएको छैन क्या, दारी सारी यसो यसो मिलाउनु भएको छैन, जुङ्गा कपाल पछाडि गर्नु भएको छैन दाइ, चिम्टी कता गयो तपाईँको? आज त सब मिलाउनु पर्ने दिन हो त झन् दाइ।
मिलिहाल्छ नि चाहिएको बेला।
कि भोलि पनि मिलाउन बाँकी छ दाइ?
अब त डेली मिलाउला नि।
ए ल, त्यही सोध्नु पर्यो दाइ भनेर।
बुझ्नु न, दाइसँग फुर्सद छैन के, बुझ्नु न बुझ्नु।
दिपेन्द्र सर,
हजुर।
आरएफपिएलमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? मलाई त तपाईँ हुनुहुन्छ जस्तो लाग्दैछ हौ।
छैन, अब यो रेटमा कुनै मतलब छैन आरएफपिएल।
हुनुहुन्न हो र? अब यो माथि अब लगभग इन्डिङै टाइममा पुगिसकेको थियो।
पुगिसक्यो हजुर, मेरो हिसाबले पुगिसक्यो। अब पुगेको छैन भने पनि अब त्यो अब लोभले लाभ, लाभले विलाप।
त्यो त हो।
त्यस
अनि सुन्नु न सर, यो हामी लगानीकर्ता अब बियरिस सेन्टिमेन्टमा बसेको लगभग धेरै अब 3 वर्ष 4 वर्ष भयो कि अब हामीले आत्तिने गरी बुलिस सेन्टिमेन्ट आउन चाहिँ कहिले 24, 25, 26 कहिलेलाई एक्सपेक्टेसन गरेर बस्ने सर?
2-3 महिनामा आइहाल्छ।
2-3 महिना भनेपछि त अब त हाम्रो त त्यही फलानु चेन्ज हुने बेलामा भन्नु पर्यो होइन सर? अनि सर हजुरको त गोल्डम्यानको के हुन्छ सर? गोल्डम्यानलाई रोकेको चाहिँ कसले हो?
म गोल्डम्यानमा छु।
धितोपत्र बोर्डले कि उता राष्ट्र ब्याङ्कले सर?
धितोपत्र बोर्डले।
धितोपत्रले होइन नि, हाम्रो धितोपत्र बोर्डको अध्यक्ष आएर पनि खोइ अहिलेसम्म केही पनि गरे जस्तो त लागेको छैन त, किन प्यासिभ भएर बस्नुभयो हाम्रो त्यो सन्तोष सर पनि?
त्यही त अचम्म लागिरहेछ।
मलाई त
दाइ एउटा कुरा सोध्नु लागेको थियो अघि। ए सरी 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 सरी, भन्नुहोस् भन्नुहोस् दिपेशजी, भन्नुहोस् त, तपाईँले बोल्दै हुनुहुन्थ्यो।
होइन, त्यही त धितोपत्र बोर्ड आएको लगभग 1-2 महिना 2-3 महिना भइसक्यो पुरै। अब धितोपत्र बोर्डको केही नि सुनेको छैन, एकदम फोटो मात्रै धितोपत्र भित्र फोटो मात्रै गरेर बसे जस्तै भइरहेछ क्या। किन पेसिभ हुनुभएको? झन् एक नयाँ मान्छेले त झन् एक्टिभली काम गरेर देखाउनु पर्नेमा मेरो आफ्नो फिलिङ चाहिँ है यो। फेरि दिपेन्द्र सरलाई कस्तो लाग्छ यसमा?
सही कुरा, सही कुरा हो हजुर।
अब धेरै चेन्जेस हुन्छ भन्ने त एक्सपेक्टेसन मैले गरिनँ हो धितोपत्र बोर्डबाट पनि।
गरे त केआरबिएल को कारोबार रोक्का गर्यो भनेर लेख्दै हुनुहुन्छ त।
त्यो पनि प्रेसरमा हो नि त सर, राष्ट्र ब्याङ्कको प्रेसरले हो नि त,
हो, प्रेसर होइन त्यो, उहाँहरूको आफ्नै मर्जीले हो, आफ्नै मर्जीले हो।
होइन? होइन। ए बाबा, ए बाबा दिपेन्द्र सर, आलु किन्न जाँदाखेरि पैसा हालेको चिज भनेपछि हामी 1 रुपियाँमा बार्गेनिङ गर्छौँ भनेपछि सेयर किन्दा पनि हामीले अनुसन्धान नगरी त किनेको हुँदैन नि। यसमा किन टाउको दुखाउनु क्या? कसैले डुबेको कम्पनी किन्छ भनेदेखि किन टाउको दुखाएको क्या? मलाई यही अचम्म लाग्छ क्या। मलाई मेरो सम्पत्तिको अधिकार छैन सर? म जङ्क स्टक किन्छु, त्यो किन्न नपाउने सर? विश्वमा छ त जङ्क स्टकहरू भन्ने छैन सर?
त्यही त, सही कुरा हो।
किन यत्रो रिस राग किन? अर्को फेरि फन्डामेन्टलले नन फन्डामेन्टलको खैरो किन खनिरहेछ? मलाई यो छक्क लाग्छ। यी काका मामा फलानु झापाली किन आत्तिएका हुन्?
आज मैले इन्टरभ्यू यसै विषयमा दिएको छु, मेरो पेजमा राखिदिएको छु, दीपेन्द्र अग्रवाल पेजमा जानुहोस्, त्यहाँ तपाईँले हेर्नुहोस्। फन्डामेन्टल युट्युब होइन, त्यो छ हजुर, यो के भन्छ तपाईँको फेसबुकमा त्यो प्रिन्ट मिडियामा हो होइन, त्यसमा होइन।
युट्युबमा अपलोड छ कि छैन सर?
त्यो हजुरहरूले गएर हेर्नुहोस्, मैले फन्डामेन्टल के हो भनेर पनि बुझाइदिएको छु होइन।
ए हुन्छ, म हेर्छु सर।
तपाईँहरूले दीपेन्द्र अग्रवाल पेज भनेर हाल्नुपर्छ है त्यसको लागि।
ए हुन्छ हुन्छ। कति 81,000 भ्युवर्स भएको होइन?
त्यो फेरि त्यहाँ दुई तिनवटा छन्, फेरि अर्कोमा पर्ला है।
ए हुन्छ।
ल सुई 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 ऱ्यापिड फायर खेलाइदिउँ त साथीहरू। एक्चुअलमा मुड कम्ती भयो नि अस्तिदेखि, हामीले मुड त्यो हटाइदियौँ नि, जसले बदमासी गरेको थियो तिनीहरूलाई निकालिदियौँ होइन, त्यसले गर्दा होला। तल तलका सबैलाई फालौँ, कसैलाई केही कुरा गर्नु छ भने गरिहालौँ है, मौका पाउन बित्तिकै कुरा राखिहालौँ अनि लट चेन्ज गर्दै जाउँ है। केही छ माथि?
सर अनि हाम्रो भोटेकोसी रिभर साइडको आइपिओ आउँछ आउँदैन दिपेन्द्र सर?
एकदम 100% आउँछ हजुर, किन नआउनु र?
आउँछ? प्रोसेसमा छ सर?
प्रोसेसमा छ। अरू साथी राम्रो राम्रो व्यक्तिहरू केही, म जितेनजीलाई मोड बनाउँछु है, उहाँ बिचरा धेरै मिहिनेत गर्नुहुन्छ। Add moderator. ल ल माथि आएकाले बोलिहालौँ है, नत्र तल झारौँ है। मोड साथीहरू जसले जो आइसकेका छन् बोल्दैनन् तिनीहरूलाई तल झारौँ, बिचरा धेरैजना वेट गरेर आउँछन् होइन। अब दिउँसो टाइम हुन्न र राति बोल्नु।
हेलो सर।
हेलो।
हजुर हजुर हजुर।
हजुर ब्रदर।
सर, यो के जोशीको भन्दैछन् अब भोलिबाट अब पुरै घट्छ अरे, के हो सर यो कुरा?
घट्नु कसैले भन्छ घट्छ भने घटिहाल्छ। कसले
त्यही त भनेछ तपाईँसँग, तपाईँको म फलोवर अनि तपाईँसँग एकचोटि कन्फर्म गरौँ भनेर।
त्यसले भनेर घट्थ्यो भने त भइहाल्थ्यो नि।
जय
बोल्दैन, अरूले बोलेर के हुन्छ?
जय श्रीराम दाई।
जय श्रीराम।
दाई सुन्नु न, मलाई चाहिँ के छ भनेदेखि धेरै चाहिएको छैन, अबको एक वर्षमा ठ्याक्कै क्यापिटल डबल गर्नु पर्यो, त्यो फर्मुला भनिदिनु पर्यो।
कति क्यापिटल छ हजुरको?
त्यस्तै 1 करोड जति छ दाई।
भोलि अफिस आउनुहोस्, डबल गराइदिन्छु।
होइन, ठ्याक्कै मलाई धेरै चाहिएन, डबल मात्रै।
ठिक छ, भोलि अफिस आउनुहोस्, डबल हुन्छ, तर 10% दिपेन्द्र।
होइन, मैले ठ्याक्कै सोचेँ नि, त्यो दिउँसो सोचेको थिएँ कि सरसँग अफिस गएर भेटेर चाहिँ 10% बरु दिउँला, फेरि अब त्यति 10% त्यति पैसा के जाओ भन्नुहुन्छ कि भनेर सोचेको थिएँ।
मलाई चाहिएको छैन त्यो, हजुरहरूले फाउन्डेसनमा दिनुहोस्, पुगिहाल्छ है।
सुन्नु न, म त फेरि बाहिर छु के, कसरी के गर्ने होला?
बाहिर भएको आफ्नो रिप्रेजेन्टेटिभ पठाइदिने हो, त्यति हो।
हस् हस्, thank you, thank you दाइ।
अरू?
सर नमस्ते।
नमस्ते हजुर।
सर म जनकपुरबाट।
हजुर वीरजी।
सर एउटा जनकपुरबाट राम भगवान हुनुहुन्छ ज्वाइँ साहब।
हजुर।
अनि जनकपुरबाट हजुर पनि ज्वाइँ साहब।
क्या?
राम भगवान जस्तै।
बाज्नु भएको छ यार।
राम भगवान जस्तै हो सर हजुर।
त्यस्तो केही पनि होइन हजुर, फुलको आँखामा फुलै संसार।
के पाइन्छ कतिवटा उयो गयो होला बुढो त्यत्रो मेहनत गरेर।
अरू?
सर म तपाईँको बिग फ्यान, सधैँ लाइभ हेरेको हुन्छु।
हजुर।
अनि एकछिन आज बोलौँ भनेर यसो कुरो गरेको सर।
ऱ्यापिड फायर चल्दैछ, केही छ भने राखिहालौँ है।
त्यही थियो सर, हामी फाइनेन्समै छौँ।
हजुर।
अनि आश गरिरहेको छु कि फाइनेन्स राम्रै हुन्छ भनेर।
राम्रै हुन्छ, चिन्ता नलिनुहोस्। ल, अरू साथी।
हजुर सर, thank you.
अरू साथी छिटो छिटो बोल्नुहोस्, तल भएकोलाई फाल्नुहोस् न, तिन चारजना जो बोल्नु भएको छैन मोड साथी। हो पङ्कजी, मेरैमै बसेर ट्रेडिङ पनि गर्न मिल्छ। भोलिको लागि मैले हेल्प गरिदिने हो, कोही आउनुहुन्छ भने आउनु होला, भोलिको लागि मात्र है।
नेट टिप्छ नि, नेट टिप्छ नि, म त नेट टिपाउने हो। चार्ज हुन्छ र तर के चाहियो अरे? के?
जसको माइक अन छ त भइहाल्यो नि साथीहरू।
ए, कति बजेबाट हो र? 6 बजेबाट हो?
खै त कोही बोल्दैन, सबैलाई तल झारौँ।
दाइ नमस्कार। हजुर, हाम्रो जेएफएलमा हुनुहुन्छ नि है हजुर?
म जेएफएलमा अब छुइनँ।
हुनुहुन्न अहिले?
अब छुइनँ, आजदेखि छुइनँ।
हामीले त थाहै पाएनौँ नि त।
अब थाहै नपाउने गरी गर्नुपर्छ कि, थाहा पाउने गरी गऱ्यो भने धेरै अप्ठ्यारो हुन्छ है।
हुन्छ हस्।
अरू साथी।
दाइ नमस्ते।
नमस्ते।
दाइ हजुर प्रोफिलमा हुनुहुन्छ कि नै?
छुइनँ। अरू साथी।
दाइ तपाईँ सप्तकोशीमा हुनुहुन्छ कि नै?
मसँग छ सप्तकोशी।
कतिसम्म पुग्छ सर यो?
त्यो आइडिया भएन। अरू साथी।
त्यहाँ बोल्ने कुरा।
दाइ यो नबिल होल्ड हो कि सेल हो?
त्यही त स्पिकर देखाइरहेको छ, बोल सुनिरहेको त।
जीलाई तल फालिदिनुहोस्, नउठाइदिनुहोस्।
जय श्रीराम दाजु।
ए हजुर, तपाईँ माथि आएपछि कम्तीमा कि त बोल्नु पर्यो कि तपाईँको माइक अफ गर्नु।
जय सियाराम दाजु।
सियाराम।
दाजु यो जोशी के हुन्छ होला? मैले त सबै फाइनेन्स छोडेर जोशीमा लागेको, फेरि हिजोदेखि फाइनेन्स बढ्यो।